नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ एनजी इन्टरटेनमेन्ट सो र एनजी इन्टरटेनमेन्ट सो हेरेर बस्नुहुने मेरा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र साथमा यहाँलाई न्यानो अभिवादन पनि टक्राउन चाहन्छु। र सदाझै आज पनि विभिन्न विधाका व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा मैले आज यस्तो खालको व्यक्तिहरूलाई पाएको छु जो व्यक्ति is very honourable for me, मेरो लागि अति आदरणीय, अति माननीय र अति पूजनीय मेरो जिउँदो भगवान्, ताकि मलाई जन्म दिनुभएको, यो धरतीमा मलाई ल्याउनु भएको ती महान व्यक्तिहरू आज मेरो आदरणीय, पूजनीय र माननीय मेरो पिताजी र माताजी मेरो कार्यक्रमको एज अ गेस्टको रूपमा हुनुहुन्छ र उहाँलाई यो कार्यक्रममा एज अ विशेष गरी भ्यालेन्टाइन स्पेसल डेमा एज अ पाहुनाको रूपमा मैले यो कार्यक्रममा ल्याउनु पाउँदा म अत्यन्तै धेरै खुसी छु। ताकि यति खुसी छु, यति खुसी छु, मेरो खुसीको सीमा छैन, किनभने मेरो जिउँदो भगवान्, मेरो बाबा, मेरो आमालाई मैले सँगै स्क्रिन सेयर गर्न पाउँदा त्यो सबैभन्दा ठुलो भाग्यमानी मैले महसुस गरेको छु। र आउनुहोस् र उहाँलाई आज विशेष गरी यो मेरो पडकास्ट कार्यक्रममा एज ए गेस्टको रूपमा अथवा पाहुनाको रूपमा म स्वागत गर्न गइरहेको छु। र मेरो पिताजी दल गजमेर र माता दिलमाया गजमेर हुनुहुन्छ। सो आजको मेरो गेस्टको रूपमा हुनुहुन्छ भने म उहाँलाई ढिलो नगरिकन स्वागत गर्न चाहन्छु। बाबा, तपाईँलाई स्वागत छ, आमा तपाईँलाई पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद छ बाबुलाई।
धन्यवाद नानीलाई।
धेरै धेरै धन्यवाद छ हजुरहरूले एउटा महत्त्वपूर्ण समय निकालेर मेरो कार्यक्रममा आइदिनु भयो अनि मलाई एउटा आशीर्वाद स्वरूप, एउटा हौसला स्वरूप मेरो छोराले गरेको कामप्रति हामीले पक्कै पनि आशीर्वाद दिनुपर्छ भन्ने हिसाबले जुन मेरो कार्यक्रममा एज अ पाहुनाको रूपमा आइदिनु भयो, धेरै धेरै खुसी लागेको छ आमा। र विशेष गरी आजको यो भराकुसारीमा आज हामी तपाईँहरूको दुःख सुख, तपाईँहरूको जीवन भोगाई, दुःख सुखको कुराहरू जुन तपाईँहरूले जीवनमा भोग्दै ल्याउनु भयो, अहिलेसम्म तपाईँहरूले एउटा आफ्नो वैवाहिक जीवन, पारिवारिक जीवन र अलिकति समसामयिक जीवनलाई पनि तपाईँहरूले अगाडि बढाउँदै आउनुभएको छ। यो विषयमा सबै विषयमा आज सेरोफेरोमा रहेर हामी कुराकानी गर्छौँ है त। ल ल आमा बाउ, ल आज तपाईँहरूको भुटानको
ल ल,
हुन्छ,
कुरा, जन्मदेखिको अहिलेसम्म आइपुग्दाखेरिको जुन जीवनमा पाउनुभएको उत्तर चढाव, दुःख सुख, जीवन भोगाएको अनुभवहरू चाहिँ आज तपाईँहरूको आज सुन्नेछौँ है त, है त।
ठिकै छ,
र म विशेष गरी ओके, विशेष गरी चाहिँ म बाबुपट्टि होइन बुवापट्टिबाट चाहिँ मैले एउटा के सोध्न चाहेँ भने अब कार्यक्रममा सुरु गर्न चाहन्छु।
ठिकै छ नानी।
र आज हाम्रो आजभन्दा 70 वर्ष अथवा 72, 73 अथवा 75 वर्ष कति पुग्नुभयो, त्यो बेलाको तपाईँको जीवन भोगाइ कस्तो थियो, तपाईँको विशेष गरी बाल्यकाल कस्तो थियो, त्योबाट सुरु गर्नु भए मैले अब।
ठिकै छ। अब मेरो बाबाको नाम धनवीर गजमेर हो, मेरो माताको नाम ऐतमाया गजमेर हो। म 2012 साल चैत महिनाको हप्ता दिनमा जन्मेको म। जन्मेका दिनदेखि अब ज्ञान नआउन्जेलसम्म त मलाई केही थाहा भएन।
जन्मिनु चाहिँ कुन ठाउँमा जन्मिनु भयो?
चिराङ लामीडाँडा जोरपोखरी गाउँमा, लामीडाँडा।
चिराङ लामीडाँडा। ए ओके।
अनि अब ज्ञान नआउन्जेलसम्म त मलाई कुनै वास्ता भएन। अब दिनदिनै दिनदिनै 3-4 वर्ष 5-6 वर्षको भएपछि चाहिँ अलिअलि ज्ञान आउन थाल्यो। त्यस बखतदेखि अब म 5 वर्षको हुँदाखेरि मेरो बुवा बितिहाल्नुभयो। बुबा बित्दाखेरि चाहिँ गाउँघरको टुरो, घरको टुरो, सुपुत्र टुरो, बाबुआमाको एक पाखे टुरो, सबैको टुरो हुँदाखेरि कस्तो हुन्छ त्यस्तो नसिधा त्यो सबैले भोगेका छन् बाबुआमा नहुनेहरूले। म चाहिँ सानैमा परेँ, किनभनेदेखि अरू अरू त भाग्यवश 17-18 वर्ष, 22-25 वर्ष, 60-70 वर्षमा टुरा हुन्थे भाग्यमानीको त। म चाहिँ अभागी नै रहेछु। अब 5 वर्षको हुँदाखेरि बाउ बितेर जाँदाखेरि मैले न बाउको माया पाएँ न हाम्रो माया बाउले पाउनुभयो। बाउको पौरख पनि मैले खान पाइनँ, आमाको पौरख त मैले जे त खाएँ, हाम्रो पौरख पनि मेरा बुवाले खान पाउनु भएन। त्यत्तिकै सोगै सोगमा सोगै सोगमा सबैको टुरो भएर यता फर्की टुरो, उता फर्की टुरो, गाउँघरको टुरो, वरको टुरो, परको टुरो हुँदो रहेछ। अनि अब बाउ रहेर आमा हुँदाखेरि चाहिँ दोहोरै गुणै दुइटै कुरा छ। अब आमा बितेर बाउ रहँदाखेरि चाहिँ बाउको छत्र छायामाथि मुनि बस्दाखेरि कसैले हप्की दप्की कसैले हेपभाप गर्न पाउँदा रहेनछन्। बाउ बितेर आमा मात्रै, आमाको काखमा मात्रै हुँदाखेरि चाहिँ खानापिनामा सुत्न बस्नमा दुःख त नपाइँदो रहेछ। तर अघि मैले भने जस्तो गाउँघरको टुरो घरको टुरो सबैले हेप्छन्।
भनेपछि सबैले हेप्ने काम, हेप्ने, बाउ नभएपछि आमा।
दाजु नभएपछि बाउ नभएपछि आमाको अब त्यस्तै नसिता, अनि त्यो राडी आमाले यसको आमाले के पो गर्लेर भन्थे। अनि धेरै हेपाइती खाइन्थ्यो, के हुन्थ्यो के हुन्थ्यो, त्यो दुःख पीडा 6 वर्षको उमेरदेखि नै मैले झेल्दै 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 आएर आज 71-72 वर्षको पनि भइयो।
ठिकै छ बाउ, त्यो बाल्यकाल तपाईँको दुःख दुःखै भयो होइन, अनि बाल्यकाल त्यस्तो भयो, दुःख सुखै भयो।
दुःखै भयो।
अब त्यो विषयमा अलिकति अहिले कुराकानी गर्नेछु। अब फेरि म त्यही क्वेसन चाहिँ मेरो आमालाई सोध्न चाहन्छु। र बाउको त त्यो दुःख सुख सुनियो होइन, अझै कति कुराहरू सोध्नु बाँकी नै छ बाउलाई। अब म फेरि अलिक ब्याकमा आउँछु होइन। आमाको चाहिँ त्यस्तै अब तपाईँको माइत होइन, अब आफ्नो जन्म घरमा एउटा जन्मको कुन ठाउँमा कसरी तपाईँको बाल्यकाल कसरी बित्यो र कसरी जन्म भयो, कुन ठाउँमा भयो?
मेरो जन्म गोपिनीमा जन्मेको। अनि अब बाउको नाम लक्ष्मण हो। 2012 सालमा म जन्मेकी। बाउको नाम लक्ष्मण हो, आमाको नाम मनमाया हो। दाजुको नाम, मेरो दाजु हुनुहुन्थ्यो, अहिले दाजु पनि बित्नुभयो। दाजुको नाम चन्द्रबहादुर हो। भाइको नाम नरवीर हो, नरबहादुर हो मेरो भाइको नाम। अनि अर्को सानो भाइको नाम टिम्के हो। अनि हामी यति नानीहरू हो। आमाले अब बाउ बितिहाल्नु भयो। म 8
अनि आमाको पनि बाउ सानोमै बित्नु भएको थियो?
अनि मेरो बाउ अब म नि 7 वर्ष पुगेर 8 वर्ष लाग्न आँटेको थिएँ, अनि मेरो बाउ बित्नुभयो।
ए।
अनि आमाले दुःख सुख गरेर हरेक गरेर अब आफ्नो अब खेती कमाइ गर्नुपर्ने, खेतबारीमा कमाइ लाउनु पर्ने, त्यस्तै दुःख सुख गरेर अनि गरेर आमाले हामीहरूलाई पालेर हुर्काउनु भयो। त्यहाँदेखि अनि अब पछि अनि त्यहाँ ठुल्ठुला भएपछि अनि बिहेदान गरिदिनु भयो। अनि त्यस्तै त्यस्तै जिन्दगी बितेको हो नानी हाम्रो त।
अनि यसो बाल्यकालमा हुन्छ नि, अब हाम्रो त बाल्यकाल जस्तो जस्तो जे भए पनि तपाईँहरूको उमेरमा कस्तो के छ तपाईँहरूलाई हामीलाई थाहा छैन, तपाईँले भन्नुभयो भने मात्रै थाहा हुन्छ। र पनि हामी जन्मिँदाखेरि, हामी ठुलो हुँदाखेरि हाम्रो बाल्यकाल चाहिँ खालि खेल्नमा बित्यो, खालि रमाइलो गर्न बित्यो, साथीभाइसँग हितेरी मितेरी साथीहरूसँग गुच्चा खेल्ने आदि इत्यादि हरेक कुराहरू हुन्थ्यो। तर त्यो बेलामा तपाईँहरूको बाल्यकालमा चाहिँ त्यस्तो रमाउने खेल्ने त्यस्तो केही थियो कि थिएन? त्यो एउटा अनुभव पनि थियो कि छैन तपाईँहरूको?
त्यो यस्तो हुन्छ नि, अब आमा बाउ दाजुभाइ दिदी बहिनी धेरै परिवार, अब सुखै सुख शान्ति नै शान्तिको ठाउँमा त हुन्थ्यो पनि होला। अब हाम्रो भनेको त एउटी दिदी थिए, एउटा दाजु अनि म आमा त्यति नै हो। अनि अब दुःखैमा खाने, दुःखैमा सुत्ने, दुःखैमा काम गर्ने, दुःखैमा आफ्नो खेल खेलाडी बित्यो। सुखको दिन त देख्नै पाइएन नि, रमाउनै पाइएन कुनै दिन।
अनि आमाको पनि त्यस्तै होला सायद, त्यो खेल्ने कुरै थिएन होला होइन साथीभाइसँग यसो बालापनमा।
ए हाम्रो त अब खेल्न ओर्न, अब हाम्रो त अब खेती एक मुरी 10 पाथी बिउ खेत थियो, बारी थियो। अनि अब खेती कमाइ लाउनु पर्ने, आफ्नो भुँडी पाल्नु पर्ने, खानुपर्ने। अनि त्यस्तो स्कुल जान रहर लाग्थ्यो, पढ्न मन लाग्थ्यो। अब स्कुल पनि नजिकै थियो, हाम्रो खेतको छेउमा थियो। अनि त्यहाँदेखि अब के गर्नु, अब खाता किन्नुपर्ने, पेन्सिल किन्नुपर्ने, फिस तिर्नुपर्ने। त्यति बेलाको जमाना फिस तिर्नु पर्थ्यो। अनि त्यो फिस तिर्दिने, अब खाता पेन्सिल किनिदिने, अब बाउ भए पो किनिदिनु हुन्थ्यो र अनि यसो स्कुलमा पठाउनु हुन्थ्यो, अनि जान पाइन्थ्यो त। अब बाउ थिएनन्, अनि आमाले त भने त्यस्तै खेती कमाइ गरेर हामीहरूलाई पाल्नुपर्ने। अनि कहाँको स्कुल पढ्नु र केही बाल्यकालमा खेल्न नि पाइएन, साथी कस्तो हो साथीसँग जान नि पाइएन। आफ्नै आमा बाउसँग आमासँग खेती कमाइ गर्न जानुपर्ने। आमाले सिकाउँथे, धान रोप्नु पर्छ भन्थिन्, अचिला काट्न, अब भित्ता खुर्किनु पर्ने, मकै गोड्नु पर्ने हो, त्यस्तो दुःख गरेर अनि त्यहाँदेखि खानुपर्ने। अनि हामीले त त्यस्तो खेल्न सेल्न साथीसँग बोल्न काहीँ केही जान्दैन थियौँ त हामी। हाम्रो बेलामा त, हाम्रो पालामा त्यस्तै थियो नानी, के गर्नु र।
एकदमै यार, यो त एकदम दुःख लाग्दो नि हो। अब हुन्छ नि, अब समय कुन समयमा कस्तो थियो एउटा होइन, स्थिति कस्तो थियो, अहिले जमाना परिवर्तन हुन्छ नि, अब जमानाका कुराहरू होइन, त्यो बेलामा तपाईँहरूको भन्दा अगाडि झन् साह्रो त्यो झन् केही थिएन होला होइन, तपाईँहरूको उमेरमा त्यो बेलामा समयमा त्यस्तो थियो। त्यहाँबाट हाम्रो पालामा अहिले नयाँ भनौँ न पुस्ताकाले त्यो एउटा समय कालखण्डको परिस्थिति रहेछ क्या त्यो भनेको नि बाउ।
त्यस्तै हो।
अनि अब पढाइ लेखाइ पनि तपाईँहरूको केही भएन, कसैले केही, तपाईँहरूको पूर्ण जीवन चाहिँ नितान्त जीवन चाहिँ खालि सङ्घर्षमय बित्यो।
सङ्घर्षमय बित्यो। अनि अब एक दुईवटा वस्तु पालियो, काम गर्न, अब सुती खेती गर्न, यतैपट्टि मात्रै गाँजो हामीलाई। फुर्सद भएर घुमघाम गर्ने, रमाइलो गर्ने, लुगा फेरि फेरिकन लाउने, खाना फेरि फेरिकन खाने, हाट बजार जाने, कता जाने कता जाने, यो हामीलाई भएन। किनभनेदेखि त्यतिखेर नगद पैसा कमाउने मान्छे नहुँदाखेरि नगद पैसा भनेको त्यो जमानामा अब मैले भनिहालेँ नि, 10 पैसाको भारू 10 पैसाको एउटा सलाई पाउँथ्यो त्यतिखेर मेरो पालामा है।
कति कति हो?
भारू 10 पैसामा एउटा सलाई पाइन्थ्यो, सलाई पाउँथ्यो।
भारू 10 पैसामा सलाई भने जमानामा।
भारू 10 पैसामा सलाई पाउँथ्यो, एक खोल सलाई पाउँथ्यो अनि 4 आना पैसाको 1 किलो नुन आउँथ्यो, 4 आना पैसाको 1 किलो नुन आउँथ्यो। त्यस्तो जमाना थियो। पैसा कमाउन त अब मान्छे भएकै मान्छेको पनि क्यास पैसा बनाउन निकै समय पर्थ्यो। हामीहरूलाई त त्यो क्यास पैसाको त कुरै भएन। हप्ताका दिन मङ्गलबारे बजार लाग्थ्यो लामी डाँडामा, सबै देखिन्थ्यो। 6 वर्षदेखि त मेरो ज्ञान आयो। हप्ताका दिन सबै गाउँघरका बजार जान्थे, राम्रा लुगा लाएर बजार भरेर आउँथे। बडा बडा कुम्लाहरू, तरकारी सरकारी साग सब्जी अनेखन्न लिएर आउँथे। हाम्रो त त्यस्तो जमाना आउने रहेनछ भन्थेँ म। न आमाले पैसा कमाउन गएर जानुहुन्थ्यो, न हामीहरूको अब बाल्यकालको लडी।
ए
अनि अर्काको देखो आज मङ्गलबार रहेछ है भनौँ मनमा। अनि सबैले बजार भरेर आउँथे, सौदा लिएर आउँथे। हाम्रो त ठुलो ठुलो हेर्थ्यौँ, आज मङ्गलबारको दिन रहेछ, हामी पनि ठुलो भएपछि पैसा कमाएपछि यसै गर्छौँ भन्ने हुन्थ्यो मनमा।
अब त्यो त भएन बाउ। अब लगभग लगभग बाल्यकालमा अब तपाईँहरूले केही दुःख सुख मात्रै भन्नुभयो, तर पनि त्यत्रो वर्षसम्ममा एटलिस्ट कुनै न कुनै तपाईँहरूको साथीभाइ त थियो होला नि त गाउँघरमा। अनि यसरी के के खेलेको यादहरू त अलिअलि के त होला नि त मेमोरीमा होइन, अब दिमाग मानसपटलमा त होला। यसरी खेल्थ्यौँ हामी, खेल्दाखेरि समय कोही कोही बेला समय हुन्थ्यो, त्यो समय उब्रेको समयमा चाहिँ हामी यसरी खेल्थ्यौँ, यतिजना मिलेर खेल्थ्यौँ, यस्तो खालको खेलाउन हामी खेल्थ्यौँ भन्ने खालको केही मनमा त होला नि त, दिमागमा छ होला नि त।
त्यो त छ। अब 6 वर्ष 7 वर्षदेखि त धेरै ज्ञान आउन थाल्यो। कोही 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 बेला फुर्सद भएको बेलामा खेल्थ्यौँ, नखेल्ने होइन। अब मलाई त्यो पनि थाहा छ, ज्ञान छ। त्यतिखेरका खेल्ने साथीहरू भनेको अब टेकबहादुर लामगादे, धनवीर रसैली, पल्लोपट्टिको धनवीर रसैली, टेकबहादुर लामगादे, हर्कबहादुर गजिमेर, अनि रणबहादुर रसैली, दलबहादुर गजिमेर म आफै भइहालेँ, अनि मनबहादुर गजिमेर, धनबहादुर भित्रीकोटी, खड्काबहादुर बरैली, यस्तै भएर खेल्थ्यौँ।
खेल्नु चाहिँ के खेल्नुहुन्थ्यो?
कोही बेला उनीहरू त गाई भैँसी हेर्थे नि, हामी चाहिँ अब त्यत्तिकै बरालिन गएको नि। अनि उता वस्तु फर्काउन लाउँथे, उता वस्तु फर्काउन लाउँथे।
ए।
उनीहरू ठुला मानेन भनेदेखि हिर्काइहाल्थे, अनि मान्नै पऱ्यो। अनि उनीहरूले भनेको पनि मानो, खेलो पनि उनीहरूसँग लाई लाई लुइ लुइमा खेल्यो ओऱ्यो। अनि उनीहरू गाई बस्तु लिएर घरमा आएपछि आफू घरमा आयो, उनीहरूको त घरमा अब आमाले खानेपिने बनाएर खाजा ठ्याक्क खान्थे। आफ्नो त ऊ लोहोरो चबाए मात्रै कसले बनाएर दिन्थ्यो र आमा अर्काको मेलामा।
अनि यता ल बाउको त त्यो एउटा रमाइलो साथीभाइहरूको नाम पनि भन्नुभयो होइन, त्यो साथीभाइहरू तपाईँको एउटा भनौँ न आत्मीय साथीहरू थिए?
आत्मीय नै भन्नु पर्यो त्यतिखेर।
त्यो बेलामा होइन, आत्मीय साथीहरू थिए,
उनीहरू अलि ठुला थिए, म अलि सानो थिएँ, र पनि मिलजुल राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो,
राम्रो हुन्थ्यो। त्यो बेलामा रमाइलो पनि हुन्थ्यो होला एक किसिम।
रमाइलो पनि हुन्थ्यो। अनि म अलिक रमाइलो पनि गर्थेँ, हाँस्ने बोल्ने चल्ने खेल्ने गर्दाखेरि उनीहरूले मन पराउँथे। अनि तेरो काम छैन भनेदेखि जाउँ ल भन्थे, ल भन्थे।
ए, तपाईँलाई लिएर गयो भने चाहिँ अलिक रमाइलो हुन्छ, टाइम पास मजाले बित्छ, वस्तुबाबु मजाले यसो सहयोग पनि गर्छ भन्ने हिसाबले।
अनि त्यसो गर्थे, गर्छ भन्ने हिसाबले।
ए भनेपछि रमाइलो कुरा हो त्यो पनि होइन। तपाईँहरूको त्यो बाल्यकालको कुराहरू सुन्न पाइयो, बुझ्न पाइयो। अनि यता हाम्रो आमाको चाहिँ त्यस्तो के थियो आमा, कुनै त्यस्तो अब तपाईँको सानो हुँदाखेरि माइत घरमा साथीभाइहरू के खेल्नुहुन्थ्यो, अलिकति समय पाउँदाखेरि अलिकति के गरेर चाहिँ दिन कोही कोही बेला के गर्नुहुन्थ्यो, त्यो कुनै छ भने त्यो पनि भनिदिनुहोस् न।
मेरो त अब साथीभाइहरू अब त्यस्तो खेल्न जान ओर्न नि पाउँदैन थिएँ। अब गइहाल्यो भने पनि मेरो काका बाउहरू थिए, धनबहादुर भाइहरू, तारामान भाइहरू, अनि माइला बाउ, साइला बाउ, जेठा बाउहरू थिए। अनि खेत थियो तल नै, अनि उनीहरूकै घर छेउमा। अनि म त उतै दिदीहरूसँग, अब उतै दिदीहरूसँग अनि मेलापात जान्थेँ, खेत रोप्न जान्थेँ, धान रोप्न सिकाउनुहुन्थ्यो। अब यस्तो धन्दापातहरू सिकाउनुहुन्थ्यो। अब जानु पर्थ्यो उहाँ, उनीहरूसँग सिक्न जानु पर्थ्यो। अनि सानो हुँदाखेरि अब आफ्नो अब गर्न सक्ने नहुँदाखेरि सिक्नु पर्थ्यो। अब आफै जानेर अब गर्नुपर्ने उनीहरूले सिकाउँथे। धन्दा यसरी गर्नुपर्छ भन्नुहुन्थ्यो, खेत धान यसरी रोप्नुपर्छ, यसरी अँचिला काट्नुपर्छ, यसरी भित्ता खुर्किनुपर्छ भनेर हो त्यस्तै कुराहरू सिक्न जान्थेँ। मेरो त साथीहरू पनि हुँदैन थिए। अब गइहाल्यो भने साथीसँग गइहाल्यो भने पनि अब त्यही धान रोप्न ओर्न साथीहरूसँग गयो, दिनभरि रोप्यो। अनि आफू जान्दैन थिएँ, जान्ने जान्नेहरूले मेलो काट्दै लाँदै गर्नुहुन्थ्यो। अनि त्यस्तै भएर अनि धान रोप्न सिक्ने भएँ, बाठी भएँ। त्यहाँदेखि ठुली पनि हुँदै गएँ। त्यहाँदेखि अनि आफैले अब जान्न थालेँ सबै थोक काम कुराहरू। अब के हाम्रो त्यति बेर पढ्न पाइएन, केही गर्न पाइएन, त्यही मेलोपातको धुन गरो, काम गरो, अनि गरेर अनि त्यहाँदेखि खानु पर्थ्यो। अब त्यो काम गर्न पाइएन भने अब पैसा कमाएर ल्याउने बाउ थिएनन्। अब दाजु पनि अब मसँगैको दाजु पनि अब एक वर्ष जेठो, अनि उसले पनि कमाउन सक्दैन थियो। अनि हामी दाजु म मेलाकै काम गर्थ्यौँ। दाजु गोरु जोत्थ्यो, म भित्ता खुर्किन्थेँ। त्यस्तै यत्रो सानो कोदालाले, ठुलो कोदालाले उचाल्न सक्दैन थिएँ, सानो कोदालाले खन्थेँ। अनि हो त्यस्तै काम गरेर हामीले त खाइयो नानी। अब त्यस्तै जिन्दगी बिताएको, ठुलो भयो। हामीले त्यस्तै दुःख सङ्कट गरेर खाएर हुर्केर बढ्यो नानी।
ए, भनेपछि तपाईँले त्यो खेल्ने त एउटा समय नै थिएन, त्यो खेल्ने समयमा त खालि काम कसरी सिक्ने, कसरी कोदो रोप्ने, कसरी धान रोप्ने, कसरी खेतीबालीको कामहरू सिक्ने, त्यो विषयमा मात्रै तपाईँहरूको ध्यान हुन्थ्यो। र त्यसरी एउटा त्यहाँ आफ्नो आफ्नो आफन्तले पनि त्यसरी नै सिकाउनुहुन्थ्यो होइन। त्यसरी नै तपाईँले खेल्नु पाउनु भएन होइन त। अनि जे होस् अब तपाईँहरूले एउटा सङ्घर्षका कुराहरू, अब त्यो बेलामा त खेल्ने त अब साथीभाइसँग खेल्ने समय बिताउने भन्ने कुरो त त्यो त हुँदा पनि हुँदैन रहेछ नि त अहिले बुझ्दाखेरि होइन, थिएन रहेछ। तर पनि अब तपाईँहरू त्यति बाल्यकाल त्यस्तै दुःख सुख बित्यो, अब तपाईँहरू ठुलो हुनुभयो। अनि एकअर्कामा तपाईँहरूको जुन अब आज दम्पत्य जीवनको आज कुरा पनि भइरहेछ, तीमाथि पनि एउटा माया प्रीतिका कुराहरू, अब यो विशेष गरी यो भ्यालेन्टाइन डे भन्ने बित्तिकै एउटा माया प्रीतिका कुराहरू हुन्छ। अनि त्यो मात्रै नभएर एउटा पारिवारिकको माया, एउटा प्रेमी प्रेमिका बिचको माया, आफन्तको माया, आमाले गर्ने छोराप्रति छोराछोरीप्रति, बाउले छोराछोरीप्रति गर्ने, छोराछोरीले बाउ आमाप्रति गर्ने माया, त्यो नै सबैभन्दा ठुलो कुरो हो होइन। आज विशेष गरी माया प्रीतिका कुरा पनि हामी जोड्नेछौँ। यो thanks अथवा भनौँ न यो भ्यालेन्टाइन डे स्पेसलको कुराकानी गर्नेछौँ आज। अनि यहाँहरूको जुन हुर्की बढाइ गर्नुभयो, बढी गर्नुभयो, ठुलो हुनुभयो, अब त्यस पछाडि तपाईँहरूको विवाह चाहिँ कसरी हुन गयो? बाबुबाट सुरु गर्छु।
मेरो विवाह अलिक 18 वर्षदेखि पछाडि नै अलिक बेसी वर्ष भएपछि विवाह भयो। त्यतिखेर अब बाउ थिएनन्।
बाउ नभएपछि अनि अब त्यस्तै धनीलाई धनी नै मनपर्छ, धनीसँगै लेभल मिल्छ, गरिबको गरिबसँगै लेभल मिल्छ। अनि गोपिनीमा गएर सिन्चौरी, लक्ष्मण सिन्चौरीको छोरी रछिन्। अनि त्यहाँदेखि त्यहाँ गएर कुराकानी गर्दाखेरि ऊ पनि गरिबकी छोरी, बाउ नभएको एक पाखे, म पनि गरिबको छोरो, बाउ नभएको एक पाखे। अनि अब आँखाको कसियर निकाल्दाखेरि कति सन्चो हुन्छ, आँखामा कसियर हुँदाखेरि देख्न पाइँदैन, आँखामा कसियर निकालेपछि चाहिँ सन्चो हुन्छ। हो त्यस्तै गरिब गरिब मिलेर अब ठुलो उतिखेरको बेलामा ठुलो ठुलो बढी चढाइको बिहे पनि होइन, हाम्रो गच्छे अनुसारको, हाम्रो सौखी अनुसारको ठिकै ठिकै पाराले मागी बिहे गरियो। सानो रूपले। अब धन सम्पत्ति पनि थिएन, खेती किसान पनि गतिलो मजाको थिएन, सिप पनि थिएन, कसैको केही पनि थिएन। अब एउटा मुढे बलले काम गरेको पैसाले, त्यतिखेरको जमानामा थोरै पैसा काम धेरै हुन्थ्यो, त्यस्तै उस्तै पाराले दुःखले बिहे गरियो। अनि त्यहाँदेखि दिनदिनै दिनदिनै छोराछोरी जन्मे। अनि ठुली छोरी अहिले क्यानाडामा छ चन्द्र द्याली, माइली छोरी धन बराइली यहीँ वा एकरनमै छ। त्यहाँबाट कान्छी छोरीको नाम हरिमाया गजिमेर, कान्छी छोरी मुनिबाटको छोरो गोपी गजिमेर, गोपी गजिमेरको भाइ विष्णु गजिमेर। 5वटा छोराछोरी, 3 बहिनी छोरी, 2 भाइ छोरा। दुःखले हुर्काइयो, दुःखले बढाइयो, लालन पालन गरियो, हुर्काइयो, बढाइयो। त्यहाँबाट भुटानमा अलिक अन्याय अत्याचार भयो, के भयो कसो भयो, देश निकाला भयो। अनि 2090 साल 92 सालमा हामीहरू नेपाल पथरी मोरङ संसारमा आएर विस्थापित भइयो। त्यहाँबाट दात्रिक संस्थाले जे होस् खाना दियो, बस्ने ठाउँ दियो, छोराछोरी पढाइयो, पढाइदियो। छोराछोरी पढाउन पाएँ, छोराछोरीको आँखा देखाएँ, सबै छोराछोरीले स्कुल लगाइदिएँ। अब पढ्न र नपढ्न त उनीहरूको ठाउँमा छ, बाउको काम स्कुलमा लाउने कर्तव्य थियो, मैले बाउले स्कुलमा लगाइदिएँ, गएर भर्ना गरेँ, मेरो नाम लेखेर मेरा छोराछोरी है भनेर हट नम्बर यतिमा बस्ने फलानु मान्छेका छोराछोरी हुन् यिनीहरू भनेर त्यहाँ नाम टिपाएर स्कुल गरिदिएको छु। अनि अब ठुलो छोराले 10-11 पढ्यो त्यही स्कुलमा, कान्छा छोराले, कान्छी छोरीले, माइली छोरीले अलिक पढिन, ठुली छोरी आउने बित्तिकै बिहे गरेको बेलडाङ्गीमा थिए। अनि अब त्यस्तै उस्तै नेपालमा आएर पनि।
ओके, अब त्यो कुरा त भयो कि अब आमालाई पनि सोध्न चाहेँ होइन। अब तपाईँहरूको अब बाउले भनिहाल्नुभयो विवाह यस्तो यस्तो तरिकाले यता गोपिनीतिर सिन्चुरीको छोरी लक्ष्मण सिन्चुरीको छोरी भनेर भन्दै हुनुहुन्थ्यो होइन। आमाको चाहिँ कस्तो हुन्थ्यो अब यो विवाहमा चाहिँ तपाईँ एकदमै त्यतिखेर त अब त्यो बेलामा त जबरजस्ती करकापले पनि विवाह हुन्थ्यो अरे। अब छोरा केटा मान्छे माग्न आइसक्दाखेरि जानै पर्ने अथवा नगइकन नहुने, बाबाआमाले पनि फोर्सफुल्ली बिहे गरिदिनु पर्ने भन्ने थियो त्यो बेलामा। तपाईँको चाहिँ कस्तो भयो आमा माग्ने बिहे? अब आमा बाउले रुचाएर दिनुभएको हो कि यो केटासँग तेरो घरबार गरेर खानुपर्छ नानी, त बिहे गर्नुपर्छ भनेर चाहिँ भन्नुभयो कि अथवा करकापले बिहे गर्नुभयो?
करकापले त होइन बिहे गरेको। अब त्यति बेरको जमानामा अनि अब हामीहरूका पालामा अनि अब बाउआमाले हेरेर केटालाई दिएपछि उनीहरूले अब यतिको केटाले पाल्छ, यति केटाले राम्रो गरी मेरो छोरीलाई राम्रो गर्छ, राम्रो पाल्छ भनेर उनीहरूले मनमा अब सोचेपछि अनि दिनुहुन्थ्यो। अनि उता अब केटापट्टिबाट माग्न आउनेले पनि अब यो केटी यतिको केटी, अब उति बेर त अब दरा खरा अब पढेको हुँदैन थियो, अब पढालेखा भएको हुँदैन थियो अहिलेको जमाना जस्तो। अनि उति बेर त हामीलाई त अब अलि बलियो दरी, अब हाम्रो घरमा आएर चाहिँ अब यसरी धन्दापात गर्न, कोदालो खन्न, खेती कमाइ गर्न सक्छ भने जस्तो उनीहरूलाई लागेपछि अनि त्यहाँदेखि थपक्कसँगले बाबुआमाले उताको पनि केटा आएर बाउले मागेर जानुहुन्थ्यो, यता पनि हाम्रो बाबुआमाले दिनुहुन्थ्यो। अनि उनीहरू बाबुआमा नै मन परापर भएर अनि अब उनीहरूले नै मन परापर भएर चाहिँ दिने चलन थियो त्यति बेर। अब अहिले त अहिलेको जस्तो होइन नानी हाम्रो पालामा त। अनि बाबुआमाहरूले खुसी भएर दिएपछि जानु पर्थ्यो। केटाको अनुहार देख्न नि पाइँदैन थियो, केटाको बोली सुन्न नि पाइँदैन थियो, केटीको बोली सुन्न पनि पाउँदैन थियो। केटाले पनि कस्तो लाटो आयो कि बाठो आयो कि अकडो आयो कि कस्तो छ कस्तो नि केही थाहा हुँदैन थियो होइन हामीहरूलाई।
आयो। हजुर हजुर।
अनि एकैचोटि अब बेहुलो भएर अनि बिहे गरेर बेहुलो भएर जग्गीमा त्यो साइनबान गर्न भन्थ्यो उहिले। अनि त्यो साइनबान गर्न पनि पहिले पहिले त गर्दैन थियो त्यसो साइनबान। मेरो बिहेमा चाहिँ गरेको थियो साइनबान गर्न। बेहुलो भएर आउँदाखेरि फुलका माला लाउन जाँदाखेरि चाहिँ अनि त्यो बेहुलाको अनुहार चाहिँ देखिन्थ्यो। अब त्यति नै हो। त्यहाँबाट चाहिँ अरू बेला चाहिँ पहिले चाहिँ देखिँदैन थियो। केही बोल्न बात मार्न त परै राखिदिउँ, अनुहार पनि देख्न पाउँदैन थियो नि। अब बेहुलाले नि केटी कस्ती छ देख्न नपाउने, बेहुलीले नि केटी कस्तो केटो कस्तो छ देख्न नपाउने। अब कस्तो आउँछ आउँछ नि, अब केही थाहा हुँदैन थियो होइन।
हजुर,
बाबुआमाले हेरेपछि भइहाल्थ्यो हाम्रो पालामा चाहिँ।
भइहाल्छ।
अब त्यस्तै गरेर अनि त्यहाँदेखि नि अब बिहे गरेको। अनि हामीहरूलाई चाहिँ त्यस्तै थियो है नानी। अब
ओके ओके। अब जस त्यो बेलामा अहिले आमाले भन्नुभयो नि त्यो अब कस्तो आउँछ त त्यो बेहुलो भनेर भन्दाखेरि तपाईँको समयमा त अब जे होस् अहिले बुझ्दाखेरि अब मनमा चाहिँ कस्तो आउला त बेहुलो कस्तो हो त, अघि तपाईँले भने जस्तै अब कस्तो आफूले नसोचेको मान्छे पो आउने हो कि भन्ने कुराहरू थियो। तर भरे अन्तिममा गएर बिहे देखा भेट भइसकेपछि त ए अब राम्रै रहेछन् भन्ने खालको पनि भयो होला नि त होइन बाउ? त्यस्तो हुँदो रहेछ होला नि त।
त्यस्तै हो। अब धनी र गरिब चाहिँ मिलिँदैन, कि धनी धनी मिल्नु पऱ्यो कि गरिब गरिब मिल्नु पऱ्यो। खाना पाना लाउन ओर्न भेषभूषा व्यवहार कारबार ठिक्क लेभल मिल्नु पऱ्यो। गरिब गरिबसँगैको मात्रै, धनी छ एउटा, एउटा गरिब छ, त्यस्तासँग तुलना मिल्दैन।
हो र? त्यसमा चाहिँ के सम्बन्धमा खटपट आउने सम्भावना हुन्छ?
अब मिल्दै मिल्दैन, दाँतै मिल्दैन नि,
त्यो कुनै न कुनै हिसाबले त्यसले तनाव पाइरहन्छ होइन त?
पाइरहन्छ। अनि धनीलाई धनी नै चाहिन्छ, गरिबलाई गरिब नै चाहिन्छ, अनि राम्रो जोडा मिल्छ।
ओके ओके। त्यो तपाईँहरूको उमेरमा नि अहिले कुरा गरिहाल्नुभयो, उठाइहाल्नुभयो, तपाईँहरूको जमानामा पनि त्यो धनीको छोराले अथवा छोरीले त्यो गरिबकोसँग बिहे गर्ने नगर्ने निर्णय नगर्नु पऱ्यो, यसको धन सम्पत्ति केही छैन, यो गरिब छ भनेर त्यो खालको पनि क्यान्सल भएको पनि तपाईँले सुन्नुभयो, थाहा पाउनुभयो?
सुनेको थाहा पाएको हाम्रो पालामा भन्दा पनि अगाडि अगाडि झन् साह्रो त्यस्तो थियो।
त्यो भेदभाव हुने खालको,
भेदभाव त होइन, अब धनी र गरिब हुँदै नहुने, अब मिल्दै मिल्दैन नि।
बिहे नहुने, माग्नै नजाने।
गरिब देखिदेखिकन त्यो धनीले गरिबकी छोरी माग्छ त? माग्दैन नि।
तपाईँहरूको पालामा आउँदा पनि त्यस्तो थियो?
थियो छन त, तर अब हाम्रो पालामा चाहिँ अब हाम्रो चाहिँ अब उस्तै उस्ता मिल्यौँ, अनि साइनामा पनि फरक नपर्ने,
नपर्ने।
उस्तै उस्ता, उता पनि एक पाखे बाउ नभएको, यता पनि एक पाखे बाउ नभएको, उस्तै उस्ता मिलेर काम गर्नु पर्थ्यो। अनि त्यसो गर्दाखेरि चाहिँ दाँत मिल्छ।
ओके ओके ओके, ठिक छ त, ठिक छ। अनि आमा, तपाईँ अब विवाह गरेर घरमा आइसक्नुभयो होइन, अब श्रीमानको घर आउनुभयो, सासू ससुरा देवरहरू देउरानी कति के थिए होइन, र कस्तो तपाईँको त्यहाँबाट चाहिँ अब बिहे गरिसकेपछि अब जब श्रीमानको घरमा आइसक्दाखेरि भनेको तपाईँको जीवनको अर्को यात्रा सुरु हुन्छ होइन, तपाईँको अर्को यात्रा सुरु हुन्छ। अनि कस्तो भयो होला तपाईँलाई, अब मेरो माइत घरमा यति वर्षसम्म बसेँ, आमाको माया, बाउको माया, दाजुभाइ दिदीबहिनीको माया पाइरहनु भएको थियो माइत घरमा। अब त्यो जस्तो माया तपाईँले यो अब बुढाको घरमा आएपछि, आफ्नो श्रीमानको घरमा आएपछि पाउनुभयो या भएन? पक्कै पनि पाउनुहुन्न, आफ्नो माइत घर भनेको माइत घर नै हुन्छ। तर तपाईँको त्यहाँदेखिको जीवनको चाहिँ सङ्घर्षमय कष्टकर जिन्दगी, अब तपाईँले निरन्तरता अब आफूले आफूलाई अगाडि बढाउनु पर्ने, तपाईँको जीवनलाई कसरी यापन गर्ने, अनि नानी परिवार आदि इत्यादि हुन्छ नि त, त्यो कस्तो रह्यो तपाईँको आफ्टर त्यो जब तपाईँ श्रीमानको घर आइसकेपछि, आफ्नो सासू ससुराको घर आइसकेपछि तपाईँको जीवन कसरी अगाडि बढ्यो, त्यहाँबाट सुरु गरौँ अलिकति।
अनि अब घरमा अब बिहे गरेर घरमा आइसकेपछि अनि अब के गर्नु र, अब त्यति बेलाको जमानामा अब हामीहरू त अब त्यो बेहुलासँग बोल्न नि पाइँदैन थियो। अनि सरम हुन्थ्यो, लाज हुन्थ्यो हामीहरूलाई। अनि अब सासूको ससुरा हुनुहुन्न थियो, सासूको डर मान्नुपर्ने। अब देवर हुनुहुन्थ्यो, एकजना देवर हुनुहुन्थ्यो। अब देवर पनि अब भनिँदैन थियो उति बेलाको जमानामा त, नानी भनेर बोलाउँथेँ म त। अनि नानी नानी भनेर अहिलेसम्म म त नानी भन्छु, उहाँले भाउजू भन्नुहुन्छ, म नानी भन्छु। नानी भनेरै म त अब यस्तो अहिले 70 वर्षको उमेर भयो। अनि अब डरै डरले जिन्दगी बिताउनु पर्ने। अब उता अब श्रीमानसँग नि अब यसो बोल्नु, बात मार्न ओर्न हाम्रो त्यस्तो हुँदैन थियो। अनि त्यहाँदेखि अब सासूले अह्राउनु पर्ने, सासूले यस्तो गर, उस्तो गर, यस्तो काम गर, यता यो काम गर्नुपर्छ, यो धन्दा गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर उहाँहरूले सिकाउनुहुन्थ्यो, अह्राउनुहुन्थ्यो। अनि हाम्रो अब श्रीमानसँग बोल्ने, काचा र किच्चा गर्ने, नाचा र निचा गर्ने, ए यस्तो र उस्तो भन्ने अब हाम्रो त्यस्तो चलन थिएन। लाज सरम हुने, सास ससुराको सास जेठाजुहरूको डर मान्नुपर्ने, जेठाजुहरूलाई यस्तो तालुहरू देखाउनु हुँदैन थियो, जेठाजुहरूसँग ठाडो छिट गरेर बोल्नु हुँदैन थियो, अब दोहोरो वचन फर्काउनु हुँदैन थियो, डर लाग्थ्यो, सरम हुन्थ्यो। अब मेरो जेठाजुहरू नभए पनि अब माइला ससुराका छोराहरू हुनुहुन्थ्यो, साइला ससुराका छोराहरू हुनुहुन्थ्यो, कान्छा ससुराको त छोराहरू थिएनन्, अब छोरीहरू थिए। अब सबैको अब डर मान्नु पर्थ्यो, जेठाजुहरूलाई सबैलाई सम्मान गर्नुपर्ने, डर मान्नुपर्ने, जेठाजुलाई कपाल ढाक्नु पर्थ्यो हाम्रो पालामा। अनि त्यस्तो हाम्रो चलन थियो। अनि ए बुढासँग बोल्ने, यता गर्ने उता गर्ने, मै त कस्तो हुन्छ, बुढाको माया पनि त्यति पाइनँ म त, त्यस्तै यस्तै पो बुढी भएको, कसरी बुढाले माया गर्छन्, कसरी के गर्छन्, अब त्यस्तो केही मलाई त्यस्तो अवस्था पनि छैन, केही भएन पनि, त्यस्तो माया पनि भएन। त्यस्तो हाम्रो त्यो बात मार्ने बोल्ने अब पछि पछि त्यहाँदेखि अनि अब नानीहरू जन्मेर ठुल्ठुला भएपछि, निकै ठुला भएपछि अलिअलि बोल्न त थाल्यो, तर त्यही पनि ऊ अब गोरु जोत्नु जानुहुन्थ्यो, अनि खाजा चिया पकाएर लिएर जान्थेँ। त्यही पनि गोरु छेक्न लाउनुहुन्थ्यो। गोरु छेक्न लाउँदाखेरि अलिक ढिलो गोरु छेकिन राम्रो भनी त्यही लौराले सट कि सट हान्नुहुन्थ्यो। अनि के बुढाले माया गरेनन्, त्यस्तै डरले अनि अब फेरि कुर्छन् भन्ने डरले थरथरी काम्दै काम कुरा गर्नु पर्थ्यो। हाम्रो बेलामा त त्यस्तै जस्तो नानी चलन।
भनेपछि मेलामा जानुपर्ने उल्टो बुढालाई खाजा गलो बुढा, अब बुढोलाई अब लगिदिनुपर्छ, अब गलेर यत्रो बेर भइसक्यो, खाजा पानी लगिदिनुपर्छ भनेर मेलामा जाँदाखेरि उल्टो कुटाइ खानु पर्थ्यो। त्यो अलिकति भनेको मिलेन भने। अनि माया पाउने त कुरै छैन होइन त आमा, होइन?
छैन नि त्यस्तो माया पाउने त। र त अब हाम्रो जमानामा त्यो माया कस्तो हुन्थ्यो अघि भनिहालेँ नि त। अब बेहुला बिहे गर्दा पनि केटाको अनुहार कस्तो थियो, गठीबाले आउँथ्यो कि बाठो आउँछ कि कस्तो आउँछ त्यो थाहा पत्ता भएन। अब पछि बिहे गरेपछि नि त्यस्तै मायाहरू पनि भएन। त्यत्तिकै त्यत्तिकै त्यस्तै त्यस्तै हामीलाई त छोराछोरी हुर्काई बढाइ गरियो।
अब अहिलेसम्म अब खोइ बुढाले कस्तो माया गर्नुहुन्छ त्यति थाहा नै पाउँदिनँ म, थाहा नै नपाए पो बुढी भएँ म त।
आमाको त्यस्तो एउटा माया ममताको कुराहरू गर्दाखेरि भन्दा पनि स्पेसली अब तपाईँको परिवारमा कसरी अगाडि बढ्ने, कसरी काम गर्ने, कसरी आफ्नो सासू ससुरा भनेको मान्ने, घर कसरी चलाउने भन्नेमै आफ्नो एउटा तपाईँको नितान्त तपाईँको जीवनमा त्यसरी लागू गर्नुभयो तपाईँले होइन। अब त्यो त भयो। अब यता बाउलाई सोध्न चाहेँ मैले, बाउलाई अब हुन्छ नि बाउ, अब मैले विवाह गरेँ, अर्काको छोरी मेरो घरमा ल्याइसकेँ, अब एउटा श्रीमतीको रूपमा मैले स्वीकार्नुपर्छ अब भन्ने हिसाबको कुराहरू हुन्छ। अब मैले उसलाई माया गर्नुपर्छ, उसलाई अब माइत घरबाट ऊ त्यति धेरै अब माइत घरमा माया पाकी एउटा छोरी, एउटा चेली, कसैको कसैको छोरी अब मेरो घरमा एउटा सदस्यको रूपमा मैले आइसकेपछि एउटा श्रीमतीको रूपमा मैले उहाँलाई स्वीकार्नुपर्छ भन्ने सिलसिलामा अथवा तपाईँले मैले उसलाई माया गर्नुपर्छ, अब उसको हरेक कुराहरू उसले माइतमा पाएको माया मैले यता मेरो घरमा आएपछि मैले उसलाई माया दिनुपर्छ, त्यही लेभलको माया दिनुपर्छ भन्ने तपाईँलाई लाग्यो कि लागेन? अथवा कति हुन्छ नि पुराना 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 उहिले उहिले चाहिँ के गर्थे अरे भने मायाभन्दा पनि यसलाई ल्याउने के अरे त्यो आफ्नो काममा व्यस्त लाउने एउटा हुन्छ नि कमलरी जस्तो हुन्छ नि, त्यो समयमा कमलरी जस्तो काममा मात्रै युज गर्ने, काममा मात्रै लगाउने, यसले काम गरिन भने यसलाई म छोडिदिन्छु अर्को ल्याउँछु, काम चाहिँ हुनुपर्छ भन्ने त्यो बेलामा हामीले सुनेका छौँ। अहिले हाम्रो बुढापाकाहरूले पनि भन्नुहुन्थ्यो काम गर्ने मान्छे राम्रो छ कि छैन, यदि त्यो राम्रो काम गर्ने मान्छे हो, माया ममताका कुराहरू त अब त्यो सेकेन्डरीको रूपमा आउँथ्यो त्यो बेलामा। तर पनि बाउको नजरमा अब मैले श्रीमती ल्याइसकेपछि काममा मात्रै नभएर मैले आफ्नो ठाउँबाट माया पनि गर्नुपर्छ, एउटा सदस्य हो, मेरो जीवन सङ्गिनी हो, मेरो जीवनलाई साथ दिने एउटा यात्रीको रूपमा मैले लिनुपर्छ, सहयात्रीको रूपमा लिनुपर्छ भन्ने खालको कस्तो फिल गर्नुभयो त्यतिखेर चाहिँ?
अनि फेल त फेलै हुन्छ नि, त्यो यसलाई काममा मात्रै पेलाउने, यसलाई लाउन दियो, खान दियो, यसको पेट भरिदियो, काममा मात्रै दलायो त त्यो त धनी मानीको ठुलो परिवारको मान्छेले, धनी मानी मान्छेले, उमेर गर्ने मान्छेले पो त्यसो गर्छ त। हामीहरू गरिबै गरिब भएपछि अब जता गए पनि दुईजना सँगै जाइन्थ्यो, दाउरा जाँदा पनि दुईजना सँगै, मेलोपात पनि दुईजना सँगै, घरमा बस्दाखेरि पनि दुईजना सँगै, ढिकी जाँतो गर्दाखेरि पनि म ढिकी कुट्ने, ऊ घान लाउने, के लाउने, त्यसो गरेर अनि त्यहाँदेखि घरमा आएर चामल केलाएर भात पकाउने उसले, मैले बाख्रालाई कुखुरालाई के जाति उजाति गर्दै गर्दै खानापिना पाक्थ्यो, बसेर खाना खायो। अनि खाना खाइसकेपछि मेरो कहाँ जाने काममा म जान्थेँ, जाने ठाउँमा उसले घरमा बसेर काम गर्नुपर्नेमा ठाउँमा उसले घरमा बसेर काम गर्थे। अब कतै गएर दुई पैसा नकमाउनु त भन्दाखेरि पनि पैसा चाहिएको छ, जानै पर्ने बाध्यता भएर परिवार छोडेर, बुढी छोडेर, अनि त्यस्तो त्यस्तो सबै कुरो सङ्घर्ष भोग्दै भोग्दै आइएको पो त। त्यसै सत्त बुढी ल्याएर गजक्क भएर बसेर त काम चल्दैन त।
चल्दैन चल्दैन। तर अब यति भन्दाखेरि होइन, अब अहिलेको जमानामा चाहिँ आमा बाउ होइन, अहिलेको जमानामा चाहिँ बुढीलाई अलिकति केही अब यस्तो कुनै विशेष गरी अब अहिले भ्यालेन्टाइन डे छ, आज हामी भ्यालेन्टाइन डेको पनि कुराहरू गर्नेछौँ, अहिले माया प्रीतिका कुराहरू पनि अहिले बिस्तारै बिस्तारै आइरहेको छ। त्यो विषय भनेको चाहिँ एउटा भ्यालेन्टाइन डे भनेको चाहिँ कस्तो हो भने एउटा एकअर्कामा माया प्रेम साटासाट गर्ने, व्यक्त गर्ने, कुनै न कुनै हिसाबले एउटा खुसी बनाउने मायाद्वारा होइन, त्यो अहिले त्यो आएको छ। अहिले पहिला पहिला त्यो थिएन, भ्यालेन्टाइन डे आदि इत्यादि भन्ने कुरा थिएन, माया प्रेम कसरी अगाडि बढ्नुपर्छ भन्ने पनि त्यो थिएन होइन। तर अहिले चाहिँ त्यस्तो छ। तर पनि अब अहिलेको जमानाको व्यक्तिहरूले चाहिँ श्रीमान श्रीमती बिचमा अलिकति केही लगिदिने, मेरो बुढीलाई यस्तो लगिदिन्छु उस्तो लगिदिन्छु भनेर एउटा उपहार स्वरूप लगिदिन्छु, उसलाई खुसी बनाउँछु भन्ने हिसाबले केही किनेर दिन्थे। त्यो बेलामा तपाईँहरूको पालामा चाहिँ त्यो आफ्नो श्रीमतीलाई अथवा आफ्नो श्रीमानलाई म यो लगिदिन्छु, यो लाग्दा चाहिँ मेरो श्रीमान खुसी हुन्छन् भन्ने खालको त्यस्तो खालको कुनै पनि त्यो चिजहरू लगेर दिएको याद छ छैन तपाईँहरूलाई?
किन छैन अनि? अब मै हुँ काम गर्ने, कता कता गएर काम गर्ने मै हुँ, एक दुई पैसा कमाउने मै हुँ, घरमा बसेर नानी पानी घर रुङ्ने काम गर्ने उही हो। अनि बुढीको माया नलाग्ने मान्छे कस्तो हुन्छ?
होइन, त्यो मायाको कुरा होइन बाउ, कि अब मायाको कुरा होइन, केही लगिदियो क्या उसलाई अब सम्झेर मेरो श्रीमतीलाई यो लगिदिन्छु अथवा यो लुगा लगिदिन्छु, चोलो लगिदिन्छु, मखमली चोलो लगिदिन्छु, साडी लगिदिन्छु, मजत्रो लगिदिन्छु भनेर एउटा उपहार स्वरूप लगेर दिन्छु, आज चाहिँ मेरो बुढीलाई लगेर दिनै पर्यो भन्ने खालको क्या कुरा।
किन हुँदैन? हुन्छ नि, त्यस्तो नगरिकन त हुँदै हुँदैन नि।
त्यो वर्षमा एकचोटि दुईचोटि त्यो लुगा किन्ने चलन चल्ती थियो त्यो बेलामा। अब फाटो, अब चोलो पनि फाटो, अब चाहिँ पेमेन्ट थापिएको छ अथवा कमाइएको छ, यो लगेर दिनु पऱ्यो भन्ने हिसाबले नि एज अ गिफ्टको रूपमा चाहिँ होइन, त्यो एउटा वर्षमा नि एउटा फेरान्ते लुगा हुन्छ नि, फेरुवा लुगा, त्यो टाइपको नि होला सायद।
त्यो त अब चलनै त्यस्तै थियो। लुगा फाट्दाखेरि अब चाडबाड चाहिएन, बिचमा पनि किन्नै पर्थ्यो, चाडबाडमा पनि किन्नै पर्थ्यो।
हो।
कोही बेला दुईजना सँगै गएर ल्याइन्थ्यो सौदा गरेर, कोही बेला म मात्रै जान्थेँ। अनि अब मैले ल्याएको कुरा, मैले कपडाहरू, साडीहरू, चोलोहरू, मुजेत्रोहरू, उपहारहरू मैले ल्याएर दिँदाखेरि कुनै दिन मन परेन, मलाई यो लाउँदिनँ म भनेको मैले सुन्न पनि पाइनँ। त्यसो गरेर काम पनि थिएन, गरिबकै गरिबकै गरिबको।
हो, सही कुरा हो।
अनि अब कस्ता कता किन्न पनि नसकिने, कता कता लाएर बानी भएका पनि हुन् हामीहरू। ठिक्क सरदरै भएपछि उसलाई पनि मनपर्ने, मलाई पनि मनपर्ने, अनेकै खानदानको मान्छे पनि होइन हामीहरू। ठिक्क भयो भनेदेखि हामीलाई हुन्थ्यो।
जस्ट जीवन चलाउनको लागि,
जीवन चलाउनको लागिलाई, आफ्नो गच्छे हेरेर काम चलाउनको लागिलाई।
अच्छा,
कुनै दिन मैले दिएको मन परेन, म यो लाउँदिनँ यस्तो त्यस्तो भनेको मैले सुन्नु पनि परेन, भनिनँ पनि।
ओके,
राम्रै ल्याइछु, राम्रै ल्याएर दिन्छु, मैले केही भनिनँ भने जस्तो मलाई फिलिङ हुन्थ्यो।
फिलिङ हुन्थ्यो। ओके आमा, त्यही त बाबुले त भनिहाल्नु भयो, तर तपाईँलाई तपाईँको जीवनमा तपाईँले अब जानेसम्म, बुझेसम्म र याद भएसम्म होइन, बाबुले अब तपाईँको श्रीमानले चाहिँ मलाई यस्तो कुरा ल्याएर दिनुभयो, मलाई आवश्यक थियो यो कुरा, हुन त कति कुराहरूमा आवश्यक हुँदा पनि त्यो बाध्यतावश अलिकति आफ्नो आर्थिक स्थिति नभएको कारणले गर्दाखेरि कति कुराहरूमा आफूले चाहनालाई, आपूर्तिहरूलाई कति कुराहरू मरिरहेको पनि थियो होला नि त आमा होइन, चाहना हुँदाहुँदै पनि नलाउनु पाउने, नखान पाउने त्यो थियो। तर पनि कुनै याद छ तपाईँलाई श्रीमानले तपाईँलाई एउटा खुसी एउटा केही ल्याएर दिएको, किनेर ल्याएर दिएको कुराहरू केही याद छ तपाईँलाई?
ए ल्याएर दिनुहुन्थ्यो नि। अब पैसा अब आफ्नो अब पैसा अनुसार किन्नु पऱ्यो। अब राम्रो राम्रो पातै पात लाउन, अब फेरि फेरि लाउने, पातै पात लाउन जस्तो भनौँ त्यस्तै त अब पाइँदैन थियो। अब उसको पनि अब पैसा हुनुपऱ्यो, आफूलाई बुढीलाई मात्रै दिएर भएन, आमालाई दिनुपऱ्यो, भाइलाई दिनुपऱ्यो, अनि अब अनि बुढीलाई पनि दिनुपऱ्यो, अनि अब उसले पनि लाउनु पऱ्यो। अनि त्यहाँबाट भएन, अब नानीहरू जन्मेका छन्, नानीहरूलाई पनि दिनुपऱ्यो। अनि सबैलाई एउटा एउटा दिँदा दिँदै पनि अब उति बेरको जमानामा पैसा अब कम्ती, अब चिजको आफ्नो पैसा कमाउन अब कम्ती आउँथ्यो। दिनभरि काम गर्दा पनि धेरै 4 आना 12 आना 2 रुपियाँ 1 रुपियाँ पैसा हुन्थ्यो होइन। बढ्दै बढ्दै गयो, पछाडि त 1 रुपियाँ 1.5 रुपियाँ हुँदै गयो। अनि अब त्यसरी भेला पारेर अनि त्यहाँदेखि अनि अब त्यो पैसा भेला पारेर अनि त्यहाँदेखि अनि जानु पर्थ्यो दोकानमा गएर बाँकी। अब दसैँ आयो भनेपछि अनि बाँकी गरेर ल्याउनु पर्थ्यो। अनि बिचरा अनि काम गर्दै तिर्दै काम गर्दै तिर्दै गर्नु पर्थ्यो। अब त्यति बेर त्यस्तो अब गर्नु पर्थ्यो। एकैचोटि ग्याप्पै अब पैसा दिएर झ्याम्मै पैसा दिएर ल्याउने हुँदैन थियो। अनि अब सस्ता सस्ता दामका यसो आङमा लुगा लाउन, अब नाङ्गै नबस्नु, अब यसो एउटा सबैलाई फेराउँदाखेरि अब पैसाले पुग्दैन थियो। त्यस्तै अब नाङ्गो ढाक्नका लागि अब ल्याउनु हुन्थ्यो नि। अब बिचरा दुःख गरेर काम गरेर पैसा कमाएर म पनि अब घरमा केटाकेटी हेर्नु, यता मेलोपात गर्नुपर्ने, यताउता गर्नु।
हो,
उति बेरको जमाना ज्याम ज्यामै पैसा दिएर खेती कमाइ उगास्ने हाम्रो थिएन।
थिएन।
अनि मेलामा जानु पर्थ्यो, म पनि परमा लाउन जानुपर्ने, घरको काम पनि गर्नु पऱ्यो, केटाकेटीलाई पनि हेर्नु पऱ्यो। अनि अब बनाइ तुल्याइ गरेर अब जाँतो ढिकी गरेर नि खुवाउनु पऱ्यो। अनि मेरो उपाय थिएन 4 आना पैसा कमाउने। अनि अब त बाउले नै गर्नु पर्थ्यो। अनि त्यहाँदेखि जान्थेँ नि, पैसा कमाउन जान्थेँ, कता कता जान्थेँ। अनि त्यहाँदेखि त्यस्तै उस्तै अब नाङ्गो ढाक्ने ल्याएर लाइन त लगाइदिनु हुन्थ्यो नि, अब नाङ्गै त राख्नु भएन नि त।
ए भनेपछि जे ती बाउले कमाएर ल्याउनुहुन्थ्यो होइन, आफ्नो श्रीमानले कमाएर ल्याउनुहुन्थ्यो, जस परिवारकै लागि हो, यो उपहारको रूपमा हामीले लिनुपर्छ, यो परिवारले हामीले यो सबै कुराहरू चाहिँ उपहार नै हो हाम्रो लागि, एउटा माया प्रीतिका कुराहरू त सँगसँगै त्यो मिसिएका एउटा उपहार स्वरूप तपाईँहरूले एउटा स्वीकार्नु भएको होला होइन। जस एउटा यो हुन्छ नि परिवारमा चाहिने कुरा हामीले यो लाउनुपर्छ गर्नुपर्छ भन्ने कुरा एउटा जीवनयापन गर्दै जाँदाखेरि त्यो कुराहरूमा आउने कुरा हो नि त यो होइन। सो त्यसले गर्दा रमाइलो भयो तपाईँहरूसँग एउटा कुराकानी गर्दाखेरि। कस्तो हुन्छ भने म त तपाईँहरूको जीवनको बारेमा धेरै कुराहरू नजिकबाट निहाल्ने मौका पाएको थिइनँ, ताकि आज तपाईँहरूको यो भलाकुसारीबाट मलाई धेरै थोर मात्रामा कुराहरू बुझ्ने मौका पाएँ। अब यता एउटा यो 75 वर्षको उमेरमा आइपुग्दाखेरि पनि तपाईँहरूले कति जीवन दुःख सुख उतार चढाव जीवनको उतार उकाली ओह्राली पार गर्दै अहिले 75 अथवा 73 कति वर्ष पुग्नुभयो होइन। अहिलेसम्म तपाईँहरूको एकदमै एउटा यो एउटा दम्पति अथवा भनौँ न यो युगल जोडी यो ठाउँमा आउनको लागि चाहिँ एकदमै सफल सँगसँगै कति कुराहरूमा दुःख पनि भयो होला होइन, उतार चढाव पनि आयो होला जीवनमा, जीवन भोगाइको क्रममा। र अहिले हालमा होइन अमेरिकामा आउनु भएको छ, भुटानदेखिको क्याम्पमा बस्नुभयो, जुन अमेरिकादेखिको आउनुभन्दा अगाडि नेपालमा हुनुहुन्थ्यो, एउटा शरणार्थी क्याम्पमा त्यो ठाउँमा हुनुहुन्थ्यो। भुटानको कुराहरू त्यस्तै थिए, दुःख सुख। क्याम्पमा आएपछि अलिकति सुख भयो, किनभने सङ्घ संस्थाको मार्फत हामीलाई हेरविचार भयो, खानपिन भयो आदि इत्यादि भयो। त्यहाँ अलिकति धेरै थोरै दुःख कम भयो भनौँ न होइन, कम भयो। त्यो नेपालको भोगाइ चाहिँ कस्तो भयो अलिकति त्यो पनि बुझ्नु बाउ।
नेपालको भोगाइ भनेको कुरो अब
छोटकरीमा है त प्लिज।
खाना दिन्थ्यो र पनि त्यसमा थपन थापन चाहिँ गर्नु पर्थ्यो। अनि खाना दिएको छ, पुर्याएर खानुपर्ने, अनि काम गर्न गयो, अनि पैसा हुन्थ्यो। अब 40 रुपियाँ हाजिरा थियो त्यतिखेर, 30 रुपियाँ, 35 रुपियाँ, 40 रुपियाँ दिन्थ्यो दिनको। अनि हप्ताभरि सब्जी खाने पैसा पनि राखो, अनि गाडीमा जाने गाडीमा आउने भाडा पनि राखो। कुनै बिचमा पाहुनापात आउँछन् तिनीहरूलाई पनि एक छाक मिठो मसिनो खुवाउनै पर्यो।
हुनै पऱ्यो।
अनि चियापत्ती भयो, मसला भयो, तरकारीहरू राम्रा राम्रो तरकारीहरू भयो, चाहिन्थ्यो नै चाहिन्थ्यो। अनि गर्दै गर्दै लाँदाखेरि अब सबैले परिवारलाई लुगाफाटो किनेर ल्याउँथे, दसैँमा चाडबाड आउँथ्यो। अब राम्रा राम्रा साडी, राम्रा राम्रा चोला, राम्रा राम्रा मुजेत्रा दिन्थे। त्यस्तै खालको खानदान हुनेले, त्यस्तै खालको पौरख हुनेले, हाम्रो पौरख नहुने त अब र पनि छि भन्ने त होइन। साडीहरू, चोला, मुजेत्राहरू राम्रै दिएँ जस्तो लाग्छ मैले पनि बुढीलाई। आफूलाई पनि मेरो गछि अनुसारले राम्रै लाएँ भने जस्तो लाग्थ्यो। अनि अब छोराछोरीलाई नाङ्गै राख्दाखेरि पनि नहुने, नराम्रो दिँदाखेरि पनि फलानाका बाबुआमाले त छुट्टी छाटी नै अब तिनीहरूको रहर हुन्छ, सबैले साथीहरूले लाएको राम्रो राम्रो लाएको देख्छन्, यस्तै लाउन पाउँथे, पाउन पाएदेखि हुन्थ्यो नि भन्ने हुन्छ मेरा छोराछोरीको। उनीहरूको सबै थोक मेरो कमी कमजोरी भए पनि उनीहरूका त जोरै आमा बाउ छन्, बाउ भनेको कुरो कस्तो हो भने जस्तो लाग्थ्यो। आदि ऋण गरो, आदि के गरो, अब सर्ट प्यान्टहरू राम्रा उनीहरूलाई मनपर्ने लुगा मैले नाङ्गै राखिनँ, नराम्रो लाउन दिइनँ, नमिठो खुवाइनँ छोराछोरीलाई। राम्रै गरियो, राम्रै पढ्दे, स्कुल पनि लगाइदिएको थियो, राम्रै राम्रै गरेर ल्याइयो, आज यहाँ आइपुगिएको छ। अब यहाँ त
ओके ओके। अब अमेरिकामा होइन, सरी है बाबु कुरा काट्दै भए पनि अब नेपालमा पनि दुःख सुख धेर थोर मात्रामा बिताउनु भयो नि त होइन, सङ्घर्ष गर्नु पऱ्यो त्यहाँ पनि धेरै कुराहरू, त्यहाँ पनि धेरै सङ्घर्षमै जीवन थियो हाम्रो होइन। तर अब अन्तिममा आएर चाहिँ अब हाम्रो जीवनले एउटा अर्कै तेस्रो मुलुक जुन अमेरिका, झन् भनिन्छ संसारको स्वर्गभन्दा धेरै राम्रो ठाउँ स्वर्ग भनिन्छन् होइन अमेरिकालाई, त्यस्तो ठाउँमा आइएको छ। भौतिक सुविधा, आर्थिक सुविधा, हरेक कुराहरूमा हामीलाई सुविधै सुविधा भएको संसारमा हामी छौँ होइन। अनि हाम्रो जीवन पहिलो यात्रा भुटानबाट सुरु भयो, त्यस पछाडि दोस्रो यात्रा नेपालमा केही वर्ष बित्यो, तेस्रो यात्रा भनेको अमेरिकामा छौँ। अब यहाँदेखि हाम्रो यात्रा कहाँसम्म पुग्ने हो भन्ने कुरा हामीलाई थाहा छैन। तर पनि यो जीवनमा एउटा दुईवटा तिनवटा यात्रा गर्दै जाँदाखेरि अमेरिका जस्तो ठाउँमा न त हाम्रो भाषा मिल्छ, न त भूगोल नै मिल्छ, न त हाम्रो कुनै कुराहरूमा मिल्दैन, र पनि यस्तो ठाउँमा आएर हामी बसेका छौँ। हाम्रो जीवन यस्तो सात समुद्र पारी हामी जीवनमा आइन्छ, यो ठाउँमा हामी एक दिन पुगिन्छ भन्ने खालको आमालाई फिल भयो कि भएन? हाम्रो यात्रा कतिसम्मको लामो रहेछ भन्ने कुरो कस्तो महसुस गर्नुभयो, जुन अब अमेरिका जस्तो ठाउँमा आइएको छ नि त, यहाँको जनजीवन कस्तो लाग्छ तपाईँलाई?
हामीहरूलाई अब भुटानमा नै आफ्नो जग्गा जमिन छोडियो, सबै छोडेर आइयो, त्यस्तै आन्दोलन उठ्यो आइयो, त्यहाँ नेपालमा बस्यो। अनि नेपालमा बसेर पनि दुःख सुख गरियो। त्यहाँबाट अब हामीहरूलाई उहाँ नेपालमा नि अब हामीलाई बास दिनुभयो, गाँस दिनुभयो, सरकारले हेर्नुभयो, कहाँ कहाँदेखिको सरकारले हेरेर चामलहरू जे जे दालहरू सबै हरेक किसिम मट्टीतेलहरू सबै इतिहास हामीहरूका लागि पुर्याएर हरेक दुःख गरेर कष्ट गरेर हामीहरूलाई बचाउनु भयो, खुवाउनु भयो, बाँचियो। बाँचेर अब त्यत्रो 20 वर्षसम्म बस्यो। अब राम्रै आनन्द चालले नै बस्यो, खाइयो। अनि त्यहाँदेखि नि अब अमेरिका, फेरि अमेरिकाको सरकारले ल्याउनु भयो यहाँनिर हामीहरूलाई। अनि प्रोसेस गरेर त्यहाँदेखि अमेरिकाको सरकारले ल्याउनु भयो। यहाँ ल्याएर पनि हामीहरूलाई राम्रो छ, दुःख सबै नागरिकहरू उठाइदिनु भयो, सबै बनाइदिनु भयो हामीहरूलाई। छोराछोरीहरू पनि अब राम्रोसँगले अब गरी खाइरहेका छन्, आफ्नो आफ्नो गरी खाइरहेका छन्, हुर्के बढे सबै गरी खाइरहेका छन्, राम्रै भइरहेको छ हामीहरूलाई। हामीहरू बाबुआमालाई पनि राम्रैसँगले नानीहरूले माया ममता दिएर अब राम्रोसँगले गरिरहेका छन्। हामीहरूलाई नराम्रो केही गरेको छैन, हामीहरूलाई शान्ति छ मनमा, ढुक्क आनन्द छ। अमेरिकाको ठाउँमा कति राम्रो अब ठाउँमा खान ओर्न केही हामीलाई खानाको कमी छैन, केही आज खान पाइँदैन भन्नु पर्दैन। अब काम त के जहीँ जहीँको पनि गर्नै पर्यो, भुटानमा पनि गर्नै पर्यो, नेपालमा पनि गर्नै पर्यो, अब अमेरिकामा पनि आएर गर्नै पर्यो। छोराछोरीले हामी बुढाबुढीलाई त्यस्तो काम गर्न जानु यस्तो उस्तो भनेको छैन। अब हामीहरूलाई बस्नु छ, खानु छ, सरकारले सबै मेडिकेटहरू दिएको छ, हामीलाई सबै थोक हेरचाह गर्नुभएको छ। खाना पनि हामीलाई दिनुभएको छ बुढाबुढीलाई, अब रोगी अवस्था भएका काम नगर्न नसक्नेहरूलाई सबैलाई यत्न गरेर राख्नुभएको छ। छोराछोरी त अब के जवानी नानीहरू हुन्, उनीहरूको त अब खाने बेला पनि छ, काम गर्ने बेला पनि छ। अब जहीँ गए पनि काम त दुःख गर्नै पर्यो, भुटान बसे नि नेपालमै बसे पनि त्यो सबै काम गरेर अमेरिकामा पनि अब यहाँ अमेरिकाकै मान्छेहरू पनि सबै कामै गरेर खान्छन्।
पऱ्यो पऱ्यो।
सोही पऱ्यो त हामी अब हामी पनि शरणार्थी भएर आएर हामी पनि कामै गरेर खानुपर्छ।
हो।
सबै नानीहरूले त काम गर्नुपर्छ, खानुपर्छ। उनीहरूलाई पनि काम गरे अनुसार पैसा पनि राम्रो दिनुहुन्छ सरकारले। अनि कम्पनीमा जान्छन्, काम गर्छन्, राम्रो गरेर कमाएर ल्याउँछन्। छोराछोरीले नि मजाले खान पाउँछन्, लाउन पाउँछन्, बाबुआमालाई पनि खान।
भनेपछि आमा सरी, यो समग्रमा अमेरिकामा तपाईँलाई होइन जे जस्तो भए पनि अमेरिकामा राम्रै छ, जिन्दगी राम्रै छ होइन त? राम्रै छ जिन्दगी।
हजुर, राम्रो छ, मलाई त खुसी लागेको छ, राम्रै छ। अब यहाँदेखि उता हुने कुरा चाहिँ अब भगवानै जानुन्, भगवान्ले रक्षा गरेर राम्रोसँगले भगवान्को कृपाले गर्दाखेरि हामीहरूलाई सुख शान्ति राम्रो भइरहेको छ। अहिले आनन्द छ हामीहरूलाई, ढुक्क छ।
ढुक्क छ, ओके, एकदम राम्रो होइन। अब यस्तो नि त, अब धेरै दुःख पाइयो भुटानमा, धेरै दुःख गर्नुभयो, त्यहाँ दुःखै दुःखको जिन्दगी थियो त्यहाँनिर। अब नेपालमा आएर अलिकति थोरै घटेको थियो दुःख होइन, नेपालमा जस्तो भुटानमा जस्तो दुःख त्यति गर्नु परेन, किनभने न त खेतीपाती थियो न त के थियो, र सङ्घ संस्थाको मार्फत हामीलाई खाना लाउन पुगिरहेको थियो दुःख सुख होइन त। त्योभन्दा पनि धेरै सुखको क्षण भनेको अमेरिकामा आइएको छ। अमेरिकामा आएपछि चाहिँ कस्तो हुँदो रहेछ भने अलिकति मजाले दुःख गरियो भने खाना लाउन बस्न हर सुविधा हरेक कुराहरूमा चाहिँ धेरै नै राम्रो ठाउँमा आइएछ नि त। त्यसले एउटा भाग्य मानि नै भन्नुपर्छ होला नि सायद हामी बाउ। अनि एउटा कुरो त्यो पनि हो। अनि सबैजना अमेरिकामा आइसकेपछि नि अझै पनि भुटान जाने, भुटान लगे हुन्थ्यो भन्ने खालको बुढाबुढी बाबुआमा हुनुहुन्छ क्या, तपाईँहरूको उमेरका पिताजीहरू माताजीहरू हुनुहुन्छ।
र तपाईँहरूले उहाँहरूले कस्तो सोचेर चाहिँ अझै भुटानमै जानुपर्छ, दुःख सुख जस्तो जे नि हामी भुटानमै जन्मेको, भुटानमै बढेको, हामीलाई भुटानै फिर्ता गऱ्यो भने पनि हामी भुटान जान तयार छौँ अझै पनि भनेर भन्नुहुन्छ क्या। तर बाबुआमाको तपाईँहरूको सोचाइमा चाहिँ कस्तो लाग्छ?
त्यो सम्पत्ति गरेर खाएको, उहाँ जन्मिएको व्यवहार कारबार, खेतीपाती, जग्गा जमिनले त्यसो भनेका मात्रै हुन्, उनीहरू पनि गरी खान सक्दैनन्। मलाई चाहिँ लाग्छ अब उमेर पनि छैन, कताको खाँबो, कताको बहलो, कताको बाँस, कताको डाँडो भाटो, कताको खर, कताको खन्ने, कताको जोत्ने, कताको के, कहाँको हलो कोदालो, यो सकिँदैन।
हजुर,
अब एउटा आनन्द जीवन बिताउने ठाउँमा आइएको छ। अब यहाँबाट भविष्यको बाटो भनेको त कसले देखेको छ र त्यो के हुन्छ भन्ने कुरो भगवान्लाई मात्रै थाहा छ, हामीलाई थाहा छैन। अब यहाँ आएर अर्को मुलुकको कुरा गर्न अलिक गाह्रो पनि पर्छ।
गाह्रै पर्छ होइन? भनेपछि अब उहाँहरूलाई अहिले पनि भुटान लगो भने म जान्छु भन्ने मान्छेहरूको खासै त्यहाँ गएर केही उपाय छैन, बरु यहीँ ठिक छ, जति अब जीवन बिताउनु छ बरु यहीँ बिताउने हो सुख दुःख भन्नेबाट तपाईँ।
त्यो त जान्थेँ, मलाई लगेदेखि जान्थेँ, गरी खान्थेँ भन्ने त उनीहरूको मनोबल मात्रै हो। हुँदैन, दिँदैन, बरगतले दिँदैन, उमेरले दिँदैन, फेरि उहाँको मान्छेले राम्रो पनि मान्दैन, केहीमा पनि राम्रो हुँदैन, त्यो उनीहरूको मनोबल मात्रै हो।
ओके, अब त्यो भएर त्यो पनि राम्रो कुरा हो, त्यो बल मनोबल नै छैन नि त। अब इभन हामीलाई पनि नि त अब कसले चिन्दैन पनि होइन। अनि आमा, अब हेर्नु है, अब यहाँनिर जस्तो जे भए पनि तपाईँहरूलाई एउटा सरकारले एउटा भत्ता दिइरहेको छ, बुढौली भत्ता भनौँ न, बुढौली भत्ता दिइरहेको छ। अनि त्यो बुढौली भत्ताले तपाईँहरूलाई अब एउटा जीवनमा अलिकति थैथाप होस्, उहाँहरूलाई एउटा दुःख नहोस्, सुख होस्, उहाँहरूलाई खाना लाउन पर्याप्त मात्रामा पुगोस् भन्ने हिसाबले सरकारले पनि राम्रो एउटा नागरिकलाई गर्ने व्यवहार गरेको छ नि त यहाँनिर। त्यो विषयमा चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? यो सरकारप्रति कस्तो कस्तो फिल गर्नुहुन्छ?
सरकारलाई त म त राम्रो सोच्छु। अब मेरो मनले चाहिँ हाम्रो लागि अब भगवान् जत्तिकै हुनुहुँदो रहेछ यहाँको सरकार। हामीहरू यस्तो रोगी अवस्था भएका मान्छेलाई अब राम्रोसँगले बेनिफिटहरू दिनुभएको छ। अब उहाँ सरकारले हेर्नुभएको छ, मेडिकेट दिनुभएको छ, दबाई पानी हामीहरूलाई बिमारी हुँदाखेरि पनि हाम्रा नानीहरूले दुःख गरेर पैसा कमाएर हरेक गरेर कम्पनीमा गएर पैसा कमाएर ल्याएर हामीहरूका बाबुआमाको लागि हामीहरूले यस्तो गर्नुपर्ने भनेर उनीहरूले दुःख गर्नु पर्दैन, दबाई पानीको लागि पैसा कमाउनु पर्दैन। सरकारले नै हामीलाई दबाई पानी गर्न मेडिकेटहरू सबै दिएको छ। खानेहरू नै पनि सरकारले नै दिएको छ, हेरेको छ हामीहरूलाई। हाम्रा नानीहरूलाई केही दुःख पीडा पर्दैन बाबुआमाका लागि। उनीहरूकै अब कमाएर उनीहरूकै अब परिवार पाल्न, छोराछोरी श्रीमती अब पाल्न ओर्न उनीहरूले जति कमाउन सक्छन् त्यति उनीहरूलाई भइरहेको छ फाइदा, राम्रै भइरहेको छ। हामीहरूको लागि केही गर्नु पर्दैन। म त भगवान् सरी ठान्दछु, भगवान् जत्तिकै हुन्, भगवान् जत्तिकै हुन् हाम्रो लागि। भगवान्ले नै दिएको होला हामीहरूलाई यो अवसर, भगवान्ले नै मिलाइदिएको होला। उहाँ भुटानमा अब त्यो दुःख गर्यो, नेपालमा आएर पनि सरकारले नै खुवायो पियायो। अब यहाँ अमेरिका आएर नि सरकारले नै खुवायो पियायो गरिरहेको छ। यो सबै अवसर भगवान्ले नै सबै मिलाइदिएको होला जस्तो लाग्छ। म त भगवान्लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, एकदम हो नि। अब हाम्रो जीवनमा दुःख सुख उतार चढाव आदि इत्यादि सबै कुराहरू बुझेर अहिले हामीलाई त्यो सबै दुःख, पहिला गरेको दुःख, भोगेका दुःख, तिता मिठा अनुभवहरू सबै कुराहरूलाई बिर्साइदिएर अहिले नयाँ जीवन अथवा हाम्रो अमेरिकामा एउटा नयाँ जीवन पाएका छौँ, राम्रो जीवन पाएका छौँ, सुखी जीवन पाएका छौँ भन्ने लाग्छ नि त होइन? त्यो नै भएको हो सायद। यो अमेरिकामा यो पुनर्वास भइसकेपछि भनेको एकदमै जीवन सुखमय भएको अनुभव गर्नुभएको छ होला, एकदमै राम्रो खुसी हुनुहुन्छ है त?
खुसी छौँ, म त खुसी लागेको छ मलाई त। अब वहाँनिर नेपाल भुटानको जस्तो मरिहाल्यो भने पनि दबाई हस्पिटलले सबै कभर गर्छ, हस्पिटलमा लगेर स्याहार्छ, सबै थोक गर्छ। टाकटुक डक्टरहरूले सबै दबाई पानीहरू गर्नुहुन्छ, धोइ पखाली सबै टाकटुक सबै बाथरुम लानुहुन्छ, सबै टाकटुक इतिहास गर्नुहुन्छ हामीहरूका लागि। अब मरिगयो भने पनि आफ्नो नानीहरूले ए उहाँ भुटान नेपालको जस्तो हरेक गरेर बाँस काटेर ल्याउनु, हाल्नु, लानु, कहाँ कहाँ खोला आउँदै पुर्याउनु परेको छैन। कति राम्रो लुगाहरू लगाएर सबै चडक्क परेर आउनुहुन्छ। यहीँकै मान्छेलाई पठाउनुहुन्छ सरकारले, थपक्क गाडी लिएर आएर गाडीमा हालेर लगेर छोराछोरीले नि बोक्नु परेन, दुःख छोराछोरीलाई केहीमा पर्दैन, थपक्कसँग गाडीमा हालेर लानुहुन्छ। अनि त्यहाँदेखि त्यो अब जलाउने ठाउँमा लगेर थपक्कसँगले सुई दबाइदिएर छोराछोरीले त्यही सुई मात्रै दबाइदिनुपर्छ, अरू त केही गर्नु पर्दैन। त्यो गाडीमा हालेर बोकेर लगेर त्यहाँ ठेल्न पनि सबै सहयोग गर्नुहुन्छ सरकारले नै। वहाँनिर त्यो मान्छेलाई पठाएको छ, सबै गरेर त्यहाँभित्र हुलेर त्यहाँदेखि सुई दबाएर छोराछोरी फर्केर आउनुहुन्छ। मलाई त धेरै खुसी लाग्छ, धेरै धेरै धन्यवाद दिन्छु म त यहाँ अमेरिकाको सरकारलाई धन्यवाद दिन्छु धेरै धेरै म त।
राइट, ओके ओके, ठिक छ, ठिक छ होइन। र बाउ अनि तपाईँलाई भनौँ भने आमाले हामीलाई जिउँदो हुँदा पनि सुखमय छ र मरेर जाँदा पनि हाम्रो जीवनलाई सुखमय उहाँहरूले सुखसाथ बिदाई गर्नुहुन्छ भन्ने कुरा गर्नुभयो आमाले। यो अमेरिकामा तपाईँ पनि एक किसिमले यो अमेरिकामा आएर अब बुढेसकालको लाइफ जिरहनु भएको छ, जीवन अब के अरे अस्ताउने घाम जस्तो हुनुहुन्छ, तपाईँहरूको उमेरले त्यस्तो देखाउँछ होइन। र यो अन्तिममा अब यो संसार छोड्नुभन्दा अगाडि हाम्रो जीवन चाहिँ राम्रै छ, सरकारले राम्रो गर्यो भन्ने लाग्छ तपाईँलाई खुसी?
मलाई लाग्छ मैले पढ्न नपाए पनि मेरा छोराछोरी नेपालमा पढाएँ। नेपालमा आँखा उघ्रियो मेरा छोराछोरीको। मेरा नाता नातिनीको चाहिँ नेपालमा विद्यालयमा पढाउन पाइनँ, अमेरिकाको विद्यालयमा पढाउन पाएको छु। यहाँको बेग्लै छ, इङ्ग्लिस मात्रै छ यहाँको। उहाँ नेपाली थियो, अङ्ग्रेजी थियो, अरू अरू भाषाको पढाइ थियो होला, तर मेरा नाता नातिनीहरूलाई चाहिँ नेपाली पढ्न पाउँदैनन् यहाँ, अङ्ग्रेजी मात्रै। हामीलाई अङ्ग्रेजी भनेको अब केही मतलबै हुँदैन। अनि जे होस् जस्तो होस् उनीहरूको आँखा चाहिँ उग्रियो।
तर कोही कोही बेला चाहिँ त्यो नेपाली बोल्न नपाउँदा नाति नातिनीले नेपाली हामीसँग राम्रोसँगले नबोल्दा चाहिँ त्यसमा चाहिँ अलिक दुःख लाग्छ भन्ने कुरो तर पनि ओभरअल अब यहाँको स्थिति परिस्थिति त्यस्तै छ।
दुःख लाग्छ नि त्यसो त। हो, त्यो सबै कुरो मन्थन गरेर चित्त बुझाउनु पर्यो आफूले।
तर पनि हाम्रो तपाईँको नाति नातिनीहरूले त लगभग लगभग प्रायः जस्तो नेपाली बोलिरहेको देख्छु, त्यसमा पनि खुसी हुनुपर्छ नि त होइन आमा बाउ?
त्यसमा पनि खुसी रहनु पर्यो।
हो नि।
अब सबै थोक मैले बुझेको छु नि त, अब सबै डेढो बाँडो मन्थन गरेर चित्त चाहिँ बुझाउनै पर्छ, आफ्नो आफ्नो चित्त आफैले बुझाउनु पर्छ।
ओके ओके, ल अब हामी कार्यक्रम नि
अनि त्यस्तै हो, मेरो भुटानमा पनि 60 नम्बर भन्थ्यो, 60 नम्बर मेरो 171 थियो, ढड्डा नम्बर, थाम नम्बर भनौँ। नेपालमा 51 हट नम्बर थियो। अब त्यो 51 र एक यहाँ त त्यस्तो लेखिदिएको छैन।
यहाँ चाहिँ हट नम्बर कति छ बाउ? होइन छ नि हट नम्बर।
छ न त 1 1 2 3 9
अहिले चाहिँ उहाँ बढ्दै बढ्दै कति भयो, 1000 1200 होइन?
त्यति भयो।
र पनि एउटा ठट्टा होइन मात्रै रेला। तर पनि अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ बाउ होइन आमा, तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र यो महत्त्वपूर्ण समय तपाईँहरूको यो समयलाई एकदमै धेरै म धन्यवाद छु होइन, तपाईँहरूले दिनुभएको यस्तो बिरामी हुँदा पनि अवस्थामा पनि तपाईँहरूले मेरो कार्यक्रममा 1-1.5 घन्टा आएर बसेर भलाकुसारी गरिदिनु भयो, तपाईँहरूको जीवन भोगेका कुराहरू सुनाइदिनु भयो। म एकदमै धेरै खुसी छु। म यति धेरै खुसी छु कि किनभने एउटा स्पेसली भ्यालेन्टाइन डेको एउटा विशेष गरी एउटा स्पेसल गेस्ट अथवा भनौँ मेरो महत्त्वपूर्ण पाहुनाहरूको रूपमा मैले उहाँहरूलाई पडकास्टमा ल्याएको छु र आज उहाँहरूको माया प्रीतिका कुराहरू पनि गरेँ, उहाँहरूसँग जीवन भोगाइको कुराहरू पनि गरेँ। हुन त अब हामी तपाईँ हाम्रो उमेरको मान्छेहरूलाई चाहिँ एकदमै भ्यालेन्टाइन स्पेसलको कुराहरू गर्न मन थियो, तर मलाई के लाग्यो भने यो भ्यालेन्टाइन डे स्पेसल कार्यक्रम हुँदाखेरि चाहिँ मैले त्यही खालको अब हाम्रो एजको त्यही कुराकानी हुन्थ्यो, तर बाउ आमा बोलाइसकेपछि भनेको ती विगतको कुराहरूलाई पनि ल्याउनुपर्छ भन्ने लाग्यो होइन। सो त्यसले गर्दाखेरि रमाइलो भइरहेछ। सो आज तपाईँहरूलाई मैले कार्यक्रममा पाएँ, बाउ आमा सँगसँगै मेरो एउटा मेमोरीको रूपमा पनि मैले लिएको छु, किनभने अस्ताउँदै गरेको घाम हो, जीवनमा जे जतिखेर जे पनि हुनसक्छ।
तर मैले समयमा उहाँहरूलाई एउटा इन्टरभ्यू अथवा उहाँहरूसँग भलाकुसारी गरेर उहाँहरूको एउटा तस्बिर भनौँ अथवा भिडियो कैद गरेर उहाँहरूसँग बोलेका कुराहरू, आदान प्रदानका कुराहरू, मेमोरी एउटा हुन्छ नि, त्यो मेमोरीको रूपमा मैले राख्न पनि सफल भएको छु, ताकि यो मेमोरी मेरो जीवनमा एकदमै महत्त्वपूर्ण हुनेछ। मेरो बाबुआमासँग स्क्रिन सेयर गरेको यो जुन मोमेन्ट छ, यो मोमेन्ट मेरो लागि एकदमै अनरेबल मोमेन्टको रूपमा पनि मैले लिने गर्दछु। र अब अन्तिममा केही छ अब भन्नुपर्ने? आमा बाउ तपाईँहरूको जीवन को कुराहरू सबै सुनाइदिनु भयो, अझै धेरै हाम्रो दर्शकहरूलाई केही तपाईँहरूले भन्नुपर्ने कुराहरू के छ, छुटाएका कुराहरू के छ भने राख्न सक्नुहुन्छ। आमाबाट सुरु गर्छु ल, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब हामीहरूले अब यहाँनिर अब यस्तै आफ्नो दुःख सुखको अब हामी दुईजना श्रीमान श्रीमतीबाट दुःख सुखको कुराहरू कहानीहरू सबै गरियो। अब अरू त के गर्नु र नानी, अब यही राम्रोसँगले यताउता बात मार्नु बोल्नु। अब जुन घाम जस्तो भइसकेको छौँ, आज भनौँ भोलि भनौँ आफ्नो अब दिन गएको थाहा पाइँदैन। अब सुगर प्रेसरहरूले सबै बिमारले सताइरहेको छ, अब रोग कष्ट बोकिरहनु परेको छ होइन।
हो।
अब कति दिन अब रहिएला र यो संसारमा। अब राम्रोसँगले अब भिडियो बनाएर राखेको छ, अब बनाएर राख्नु। अब नानीहरूले, हाम्रा नाति नातिनाहरूले हाम्रा बाबा आमा यस्ता रहेछन् भनेर हेर्छन्, अब उनीहरूले चिन्दछन्, यस्तो रहेछन्, यस्तो हाम्रा आमा बा भन्छन्। हामीहरूको जिउ पछाडि यसो इतिहास बनिन्छ, हेर्न पाउँछन्।
हो।
त्यति नै हो नि नानी, अब अरू त के भन्नु र मैले। यसो सारा संसार आफ्ना आफन्तहरूले, इष्टमित्रहरूले, सबै आफ्ना आफन्तहरूले, माया गर्नेहरूले, माया लाग्नेहरूले यसो हेर्छन् बेला बेला। अनि अब यति नै हो नि नानी, अब अर्थ के भन्नु र के गर्नु र छ र हामीहरूले। अब आज भनौँ भोलि भनौँ, अब दिनदिनै हाम्रो अब जाने बेला भइसकेको छ, धाम जाने बेला हुन आँटेको छ, भइसकेको छ। अब अरू भन्ने कुरा केही छैन नानी। अब धेरै धेरै धन्यवाद नानीलाई यति गरेकामा। अब म नानीलाई यही आशीर्वाद दिन्छु, धन्यवाद दिन्छु भन्दै मेरो दुई शब्द यहीँ राख्छु।
धन्यवाद छ आमा, धेरै महत्त्वपूर्ण कुराहरू गरिदिनु भयो। हुन्छ नि, यो एकदमै महत्त्वपूर्ण कुरा हो मेरो लागि, यो विशेष गरी यो महत्त्वपूर्ण कुरा हो। सो अमेजिङ आमा। सो बाउ, अब अन्तिममा के भन्न चाहनुहुन्छ? अब यो हाम्रो दर्शक श्रोताहरूलाई तपाईँले हामी बिदा लिँदै गर्दाखेरि अन्तिममा केही छ भने आशीर्वाद स्वरूप प्लिज एक दुईवटा शब्द राखिदिनु होला।
ठिकै छ। अब मेरा 5जना छोराछोरी जम्मा जम्मी गरेर मेरो 11 जनाको फ्यामिली हो। 11 जनाको फ्यामिलीमा मेरा छोराछोरीले हौसला प्रदान गरेकामा धेरै धेरै म पनि खुसी गौरव मान्छु। मैले मिडियाकर्मीमा हामी बुढाबुढीले बोलिरहँदाखेरि राम्रो पनि बोल्यौँ होला, नराम्रो पनि बोल्यौँ होला। हेरिरहनु हुने हाम्रा दर्शकहरूले नराम्रो नभनिदिउन्। अब यी नपढेका बुढाबुढीले बोलेको आज धेरै दिन मिडियामा बोल्दैछन्, मिडियामा पनि बोल्दा रहेछन्। मिडियामा बोले पनि नराम्रो त भनेनन्, राम्रै भने भनेर हाम्रा दर्शक ज्यूहरूले सोचिदिनु भयो भनेदेखि हामीले जानेर बोले पनि नजानेर बोले पनि जस्तो पाराले बोले पनि सोध्नेले मिडियाकर्मीले सोधेअनुसार हामीले मिडियामा एकदमै कण्ठ खोलेर बोलिरहेका छौँ। र दर्शक श्रोताहरूले कस्तो देखिदिनुहुन्छ, धेरै धेरै यो हामीले बोलेको धेरै धेरै दर्शकले देख्नुहुन्छ। र दर्शकहरूलाई म नमस्ते गर्दै यो ठाउँबाट बिदा हुँदैछु है।
ओके, धन्यवाद छ। होइन, आज विशेष गरी भ्यालेन्टाइन डे, तीमाथि पनि अब भ्यालेन्टाइन डेमा 75 इयर्स युवा यङ कपललाई आज मैले कार्यक्रममा पाएको छु। एकदमै 75 इयर्स यङ, मेरो बाबाआमा हुनुहुन्छ। आज मैले यो भ्यालेन्टाइन डे स्पेसल कार्यक्रममा उहाँ जस्तो जोडीलाई मैले आज मेरो कार्यक्रममा पाएको छु। उहाँको माया, प्रेम, दुःख सुख आदि इत्यादि हरेक कुराहरू सुन्ने मौका पाइयो। तपाईँहरूलाई पनि सुनाउने मौका पायौँ हामीले। र मेरो बाबाआमा यो 75 वर्षको उमेरसम्म पनि सकुशलै हुनुहुन्छ, जीवितै हुनुहुन्छ, एज अ लिभिङ लेजेन्डको रूपमा पनि हुनुहुन्छ, एउटा जिउँदो भगवान्। मेरो बाबाआमा कालान्तर भविष्यमा पनि युग युगसम्म बाँचिदिरहे हुन्थ्यो भन्ने फिल हुन्छ मलाई। र जन्म, मृत्यु र विवाह भन्नेको एउटा कर्ममा लेखेको हुन्छ भन्छन्। र पनि अहिलेको दिनसम्म आउँदाखेरि पनि मेरो बाबा, मेरो आमा मेरो छत्र छायामा हुनुहुन्छ, म उहाँहरूको छत्र छायामा छु, होइन। एक किसिमले हाम्रो भलाकुसारी भइरहेको छ, दिक भेट भइरहेको छ। एकदम भाग्यमानी महसुस गरिरहेको छु। हुन त कतिजना दाजुभाइले आफ्नो बुवा आमालाई गुमाउनु भएको छ सानो उमेरमा, उहाँहरूले त्यसरी पाउनु भएको छैन, होइन। तर मैले चाहिँ एकदमै भाग्यमानी महसुस गरेको छु, किनभने मेरो बाबाआमा जोरै बाबाआमा हुनुहुन्छ अहिलेसम्म। र मेरो बाबाआमालाई मेरो पडकास्ट मार्फत मेरो आमा बुवाको युगल जोडी 7 जुनीसम्म रहिरहोस्, 7 जुनीसम्म हामीले उहाँको जोडीलाई वैवाहिक जीवनमा बाँधिरहेको देख्न पाऊँ 7 जुनीसम्म। र 8 जुनीको पालामा उहाँहरूले डिभोर्स गर्नुभयो भने पनि I'm okay, त्यसको लागि म आफै कोर्ट हाउस जानेछु 8 जुनीको पालामा है त। 7 जुनीसम्म चाहिँ उहाँहरूको जीवन, दम्पति जीवन रहिरहोस्, म यही कामना गर्न चाहन्छु। र उहाँहरूलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको पनि म कामना गर्दछु। र यति भन्दै मेरो कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। फेरि पनि मेरो पिताजीलाई र माताजीलाई मेरो कार्यक्रममा आइदिनु भएकोमा, यो महत्त्वपूर्ण समय दिइरहनु भएकोमा मलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।
धेरै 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 धन्यवाद गोपी गजुमेरलाई, मिडियामा बोलाइदिनु भयो, मिडियामा आएर हामीहरूले बोल्न पायौँ।
नमस्कार है, नमस्कार, धेरै धेरै धन्यवाद नानीलाई।
दर्शकले राम्रो देखे नराम्रो देखे, दर्शकले देख्न पाउनुभयो हामीले बोलेको राम्रो देख्नुहुन्छ कि कस्तो देख्नुहुन्छ त्यो त अब दर्शकहरूलाई नै थाहा हुन्छ। र यति भन्दै मैले नमस्ते गरेर यहाँबाट बिदा भइसकेको छु।
Thank you so much, thank you. र तपाईँहरूले हेरिसक्नु भएको छ आज विशेष गरी मेरो बाबा, मेरो आमा मेरो कार्यक्रमको गेस्टको रूपमा अथवा पाहुनाको रूपमा हुनुहुन्छ। आज मैले यस्तो उहाँहरूसँग गर्दै गरेको भलाकुसारी यहाँहरूलाई कस्तो लाग्यो, जस्ताको जस्तै like, comment, share and subscribe पनि गरेर हामीलाई कार्यक्रममा थोरैभन्दा थोरै, धेरैभन्दा धेरै हौसला दिनुहोला, सपोर्ट गर्नुहोला, ताकि आगामी दिनहरूमा पनि तपाईँहरूमाझ राम्रा राम्रा विशेष व्यक्तिहरूसँग भलाकुसारी गर्ने नै छु। अहिलेलाई मेरो गेस्ट मेरो माताजी र पिताजी लगायत मेरो टेक्निकल पार्टमा मलाई सहयोग गर्नुहुने मेरो अति प्यारो छोरो निगम गजुमेरलाई पनि बिदा दिनुहोस्, मलाई पनि बिदा दिनुहोस्। हस् त, फेरि भेट्ने बाचाको साथ अहिलेलाई मलाई बाई।
Jewelry King USA. विभिन्न आधुनिक तथा पुराना डिजाइनका तयारी गरगहना र आफ्नै डिजाइनका गरगहना अर्डर अनुसार तयार गरिने पुरानो विश्वासिलो अनि भरपर्दो नाम Jewelry King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Narayan Rasaili 716-715-3536. Tara Lohani Rasaili 614-698-8836. Professional work, trustable result, elegant by name. Jewelry King USA.